नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हाम्रो विशेष अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी। आजको श्रृङ्खलामा हामी नेपाली युवा र नेपाली खेलाडीको स्तर र उन्नतिको सन्दर्भमा केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। एउटा मन्त्रीको बुझाइमा नेपाली खेलाडीहरूको अवस्था के रहेछ, नेपाली खेलाडी के चाहन्छन् र नेपालमा खेलकुदको विकासको लागि पूर्वाधारको अवस्था के रहेछ र एउटा मन्त्रीले चाहने हो भने खेलकुदको विकासको लागि के गर्न सक्ने रहेछ भन्ने सन्दर्भमा उहाँको सपनालाई बुनेर आज हामी उहाँको यो मन्त्रालयको पदभारपछिको अनुभवलाई हामी साझा गर्ने प्रयास गर्नेछौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहनुभएका उहाँको यो मूलधारको राजनीतिमा सफलता देखिन्छ। 2070 साल यता लगातार ह्याट्रिक गर्न सफल, 3 पटक प्रत्यक्ष निर्वाचित भएर अहिले पहिलो पटक फुल मन्त्रीको जिम्मेवारी पाउनुभएका उहाँले जसरी राजनीतिमा निर्वाचन क्षेत्रमा सफलता एकपछि अर्को ह्याट्रिक गर्नुभएको छ, अब खेलकुदको क्षेत्रमा खेलकुद मन्त्रीको जिम्मेवारी लिइसकेपछि र त्यो पनि दायाँ बायाँ अगाडि पछाडि युवा र खेलाडीहरूलाई राखिसकेपछि अब रेकर्ड रहने गरी उहाँले खेलकुदको क्षेत्रमा खेलकुद मन्त्रालयमा के ह्याट्रिक गर्नुहोला, के रेकर्ड राख्नुहोला, उहाँको सपना के छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ त निकै व्यस्त हुनुहुन्छ, खेलाडीहरूभन्दा व्यस्त अचेल त।
पक्कै पनि म मन्त्री भइसकेपछि बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म रेगुलर व्यस्तै छु।
त्यही त, खेलाडीहरूलाई चाहिँ आफ्नो खेलको लागि अभ्यास नियमित गर्नको लागि बिहानैदेखि दिउँसो या हर टाइममा चाहिँ प्रशिक्षणको लागि व्यस्त रहनुपर्छ। मन्त्रीज्यूलाई चाहिँ त्यस्तो व्यस्तता किन?
व्यस्त हुनुको मुख्य कारण के हो भन्दाखेरि सबभन्दा पहिले त अहिले म आइसकेपछि व्यापक रूपमा प्रतियोगिता भइराखेको छ र फेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइराखेको छ। अर्को कुरो, त्यो प्रतियोगिता हुँदाखेरि बिहान पनि हुँदो रहेछ, बेलुका पनि हुँदो रहेछ, दिउँसो पनि हुँदो रहेछ। कतिले कति प्रतियोगितामा आफू गएर उत्साह र उमङ्ग बढाउने जाने गएको छु। कति प्रतियोगितामा म मन्त्री भएको उपस्थित भइसकेपछि उनीहरूको जोस जागर मन्त्री पनि हेरेको छ भन्ने कुराहरू एकातिर गएको छु। एकातिर कति ठाउँमा हामीले विभिन्न पुरस्कारहरू बाँड्ने सिलसिलामा हामी पुग्छौँ र कति कुराहरू राम्रो ट्रेनिङ भइराखेको छ कि छैन, कोचले राम्रो काम गरिरहेको छैन, त्यसो सरप्राइज भिजिट पनि गएको हुनाले अलिकति व्यवस्था के अरे व्यस्त भएको छ। एकातिर व्यस्त हुँदा हुँदै पनि कति सङ्घहरूको जस्तै अखिल नेपाल फुटबल सङ्घको रङशाला छैन, रङशालाको हालत त्यो छ, फिल्ड छैन भनेर बिहानदेखि बेलुकासम्म उनीहरूको जग्गा कसरी उपलब्ध गराइदिने, क्रिकेट रङशाला 100 दिनमा कसरी के अरे 300 दिनमा कसरी बनाइदिने, व्यापक रूपमा छलफलमा त्यो भेटघाटमा विभिन्न मन्त्रालयहरूसित, विभिन्न सङ्घहरूसित, विभिन्न खेलाडीहरूसित, विभिन्न प्याप्सन एप्सनसित, विभिन्नसँग भेट गर्दाखेरि कतिको टाइम उहाँहरूकै टाइममा मैले जान बाध्यता भयो। मेरो टाइम होइन कि उहाँहरूकै टाइममा मैले जान बाध्य, किनभने उहाँहरूको यति टाइममा भएपछि भेटघाट हुन्छ भने बाध्य भएर मैले जानुपर्ने, किनभने मलाई खेलकुदलाई विकास गर्नु छ, खेलकुदलाई उत्कृष्ट नतिजा दिनु छ, खेलाडीहरूलाई सुविधा दिनु छ।
ए,
त्यस कारणले अध्ययनको सिलसिलामा अलिक बढीभन्दा बढी मेहनत गर्न खोज्या हो भन्ने चाहिँ त्यस कारणले व्यस्तता बढेको हो।
त्यसकारण व्यस्तता बढ्यो होइन? भनेपछि एउटा अध्ययनको भयो, अर्को अनुगमनको भयो, अर्को चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरित र गर्नलाई होइन, उत्साह बढाउनको लागि, चाहे प्रशिक्षण स्थलमा होस् चाहे चाहिँ खेल भएको स्थलमा आफै भौतिक रूपमा उपस्थित हुनुहुन्छ होइन।
गर्नलाई, उत्साह बनाउनको लागि खेल उपस्थित। हजुर।
पछिल्लो देखिरहेका छौँ हामीले। भनेपछि त यो अहिले जुन धेरै त भएको छैन, 2 महिना आसपासमा हुनुहुन्छ होइन, कति उत्साहित हुनुहुन्छ तपाईँ?
म यो 2 महिनामा निकै नै उत्साह छु, निकै नै केही गर्छु भन्ने मलाई फिलिङ आएको छ। युवा तथा खेलकुद मन्त्रालयमा भएका विकृति र विसङ्गति, सङ्घहरूमा भएका विकृति र विसङ्गति र खेलाडीहरूलाई दिने सुविधाहरूमा, खेलाडीहरूमा गर्ने कामहरूमा, राष्ट्रिय खेलकुद प्रतियोगितामा होइन अथवा स्काउटहरू छन्, साना स्वरोजगार कोष छ, युवा परिषद छ, तिनीहरूमा मैले यो उत्साह भएको छु केही गर्नुपर्छ भनेर मैले अगाडि बढाएको छु। किनभने मैले मन्त्री पद भएपछि मन्त्री पदको लागि मात्रै होइन, केही काम गरेर देखाउनुपर्छ, मेरो कार्यकालमा उत्कृष्ट काम हुन्छ भने म विश्वास साथ अगाडि बढिरहेको छु।
त्यो आत्मविश्वास छ?
आत्मविश्वास मात्रै होइन, कन्फिडेन्सको साथ।
म म रेकर्ड राख्छु।
रेकर्ड राख्नुहोस् तपाईँहरू, मेरो कार्यकालमा उत्कृष्ट नतिजाहरू खेलाडीहरू पनि दिन्छ, सङ्घहरू पनि दिन्छ र अन्य कुराहरू पनि, भौतिक पूर्वाधार पनि हामीले धेरै कुराहरू अगाडि बढाउँछ। मेरै कार्यकालमा बन्न त धेरै कुराहरू बन्दैन, कति कुराहरू, किनभने टेन्डर गर्ने प्रक्रिया अगाडि, तर हामीले धेरै कार्यक्रमहरू स्रोत सुनिश्चितता गरेर अगाडि बढाउँछौँ।
भनेपछि अहिले हामीले राष्ट्रिय खेलाडीहरूसँग अपेक्षा गरेका चाहिँ सकेसम्म अन्तर्राष्ट्रिय पदकै, त्यो पनि गोल्ड मेडलै आओस्, चाहे टिम इभेन्टमा होस् चाहे इन्डिभिजुअल गेमहरूमा भन्ने छ होइन। यदि सकेन भने पनि कम्तीमा राष्ट्रिय रेकर्ड चाहिँ तोड है भनेर हामी चाहिँ खेलाडीहरूलाई उत्साहित गरिरहेका हुन्छौँ नि। तपाईँले पनि खेलाडीले जसरी त्यो लक्ष्य राखेका छन्, तपाईँले पनि अघिल्ला मन्त्रीहरूको भन्दा चाहिँ म मन्त्री भएको कार्यकालमा केही रेकर्ड राखौँ भन्ने हुटहुटी छ होइन?
हुटहुटी, धेरै हुटहुटी, धेरै नै हुटहुटी छ कि मेरो कार्यकालमा चाहे सङ्घको साथीहरू हुन्, चाहे खेलाडी साथीहरू हुन्, ट्रेनरको साथी, सिस्टममा चलाएर अगाडि बढाउँछु म, बढिराखेको छ।
यहाँलाई सफलता मिलोस्, हामी शुभकामना दिन्छौँ यहाँलाई।
धन्यवाद।
अहिले यो 2 महिनाको आसपासमा मन्त्रालयको पदभार ग्रहण गरिसकेपछि योभन्दा अगाडि तपाईँको राज्यमन्त्रीको एउटा अनुभव थियो, त्यो पनि थोरै कार्यकालको लागि भयो। अहिले चाहिँ फुल मिनिस्टरको रूपमा चाहिँ सम्पूर्ण जिम्मेवारी आफ्नै नेतृत्वमा, खेल खेलाडी युवाको नेतृत्व तपाईँको हातमा छ होइन, काँधमा छ। अहिले यो सुरुवाती 2 महिनाको अवधिलाई अनुभव गर्दा चाहिँ खास गरी तपाईँको मन्त्रालय या क्वार्टरमा आउनेहरूको भिड चाहिँ खास के कामको लागि आउने रहेछ?
सबभन्दा ठुलो भिड भनेको एउटा सङ्घहरूको विवाद,
यो खेलकुद परिषद अन्तर्गतका विभिन्न सङ्घहरू
विभिन्न सङ्घहरूको विवादको विषयमा भिड भइराखेको छ। दोस्रो भिड भनेको म भइसकेपछि विभिन्न ठाउँबाट भौतिक पूर्वाधार बनाइदिनु पर्यो भनेर, क्लबहरू टुर्नामेन्ट चलाइरहेको छु भनेर त्यसमा पैसा उपलब्ध गराइदिनु पर्यो भनेर पैसा माग्न आउँछ, निवेदन हाल्छ।
पैसै माग्न आउँछन्, निवेदन हाल्छन्,
जस्तै कुनै राम्रो क्लबले म टुर्नामेन्ट चलाउँछु, गोल्ड कप चलाउँछु, त्यसरी आइराखेको छ। अर्को कुरा के आइराखेको छ अहिले भिडमा, हामीले सानो गेम गरिरहेको छु, त्यसमा हामीले खेलकुद सामग्री उपलब्ध गराइदिनुहोस् भन्न आउँछ। अर्को के आउँछ हामी कहाँ, त्यो त आउने स्वाभाविक हो। जब खेलकुद परिषदमा सङ्घमा उनीहरू सफलता प्राप्त गर्न सकेन, विवादहरू मिलेन भने मन्त्रालयलाई हामीलाई भिसाको प्रक्रिया मिलाइदिनुहोस् भन्न आउँछ। जस्तै उदाहरणको लागि के अरे इटलीमा अस्ति मात्रै हाम्रो चेसको गेम भएको थियो, नेपालीले भाग लिन
पाएन किन?
पाएन। खेलकुद परिषदले सिफारिस गरेको थियो। जब त्यहाँबाट भएन, भिसा पाएन भने हामी कहाँ ठ्याक्कै एक दिन रहेछ, त्यो दिन पनि ऐतबार, कति कति कुराहरू बन्द हुन्छ ऐतबार, त्यो हामीलाई सिफारिस गर्न त्यसलाई फुकाल्न हामी सकेछौँ। समस्या परेपछि मात्रै मन्त्रालय आउने चलन छ। र खेलकुद परिषदबाट आफ्नो पैसाले जाने, आफ्नो उक्रा खेलकुद परिषदबाट भिसाको चिठी पत्र दिएर सम्बन्धित भिसाको लागि अप्लाई गर्छ। नेपाल सरकारको दिएको पैसाहरूबाट विदेश जान्छ भने मात्रै हामी त्यस्तो खेलाडीहरूलाई सुविधाहरू अन्य कुराहरू हामी दिन्छौँ। त्यही कारणले बढीबाट बढी खेलकुद परिषदमै भिड हुने हो, होइन?
ए भनेपछि निवेदनको चाहिँ चाङ आउने रहेछ होइन? त्यसरी आएको निवेदनहरूलाई चाहे पैसा माग्ने या सामग्री माग्नेहरूलाई चाहिँ मन्त्रीज्यूले चाहिँ हाताहाती नै क्यास दिने सिस्टम रहेछ कि निवेदनमा तोक लगाइदिनु रहेछ एउटा खेलकुद मन्त्रीले?
होइन, हामीसँग क्यास दिने चलन छैन, हामीसँग पैसा पनि छैन। खेलकुद मन्त्रालयमा 21वटा मन्त्रालयमा मलाई जहाँ छ 20औँ कि 21औँ मन्त्रालयमा पर्छ बजेट।
सबभन्दा कम बजेट भएको मन्त्रालय
कम बजेट, न्यून बजेट भनेको खेलकुद मन्त्रालयमा हो। अर्को कुरा हाम्रो मन्त्रालयमा बजेट 10% पनि छैन। टोटल बजेट के अरे हाम्रो यसको जति बजेट हामीलाई परेको छ त्यसको 10-15% पनि हाम्रो मन्त्रालयमा छैन। मन्त्रालय अन्तर्गत कुरा गर्दैछु म। जस्तै 3 करोड बजेट हामीसँग 3.5 करोड 3 अरब बजेट छ भने त्यसको हामीलाई 10% पनि मन्त्रालयमा छैन।
त्यो पूर्वाधार विकासको लागि
होइन, तलब सलब सबै गरेर तलब बाहेक अरू हामीलाई 1% कि 2% त्यो अरू कामहरूको लागि छ है।
ए
85-86% बजेट खेलकुद परिषदले हुन्छ।
हामीले तोक आयो के अरे हामीलाई आयो भने सिफारिस गरिदिएर सिफारिस गरेर सम्बन्धित खेलकुद परिषदमा हुन्छ।
परिषदले? ए
उसको नियम ऐन कानुन अनुसार उसले बल दिन्छ, फुटबल दिन्छ, के हुन्छ त्यसले दिने काम गर्छ। हाम्रोबाट सिफारिस गर्ने कामहरू सिफारिस गर्ने तोकभन्दा पनि चिठी लिएर आउँछ, पठाइदिन्छु ल यसलाई चिठी बनाइदिनुहोस् हाम्रो मन्त्रालयबाट, अथवा तोक लगाएर ल यति तपाईँको ऐन कानुनले के छ होइन पठाइदिनुहोस्।
भनेपछि तोक लगाइदिने काम हुन्छ मन्त्रीबाट। ए त्यस्तो रहेछ। यो प्रक्रियामा चाहिँ कति अल्झिनु पर्दो रहेछ मन्त्रीलाई भनेर मैले भने। यहाँको अब 200 भन्दा बढी सङ्घहरू छ, त्यसको विवादहरू, त्यहाँभित्रका विकृति र विसङ्गति अन्त्य गर्नु एउटा खेलकुद मन्त्रीको लागि ठुलो चुनौती हो होइन?
हजुर
तपाईँ म मन्त्रालयको जिम्मेवारी पाएपछि ममा रेकर्ड राख्ने हुटुटी छ, म केही न केही मेरो कार्यकालमा परिवर्तन गर्छु, खेलाडीलाई उत्साहित बनाउँछु, अन्तर्राष्ट्रिय पदकको लागि उनीहरूलाई उत्साहित बनाउने काम गर्छु भन्ने यहाँको छ होइन? तर गाह्रो होला नि तपाईँलाई, 200 भन्दा बढी सङ्घ संस्थाहरू साधारण सभा आधिकारिक नगर्ने, बजेटमा पारदर्शिता नहुने, कहिलेकाहीँ अख्तियारले छापा मार्ने टाइपको स्थितिमा एन्फा लगायतका कतिपय सङ्घ संस्थाहरू छ यो जुन राष्ट्रिय खेलकुद परिषद अन्तर्गत। र तपाईँले जुन म गर्न सक्छु भनेर आँट देखाइरहनु भएको छ, राष्ट्रिय खेलकुद परिषदको अब सदस्य सचिव है टङ्कलाल घिसिङ हुनुहुन्छ, उहाँ फेरि माओवादीबाट नियुक्त हुनुभएको, त्यसपछि तपाईँ आउनुभन्दा अगाडि नै अरूबाट एमालेबाट माओवादीबाट भरिभराउ छन् सङ्घ संस्थाहरू नेतृत्वहरू होइन? तपाईँलाई सफलताको त्यो सिँढीमा पुग्न त कठिन होला नि, असहयोग होला नि, फरक पार्टीका छन्,
होइन, सबभन्दा पहिले त जुनसुकै व्यक्ति होस्, त्यो व्यक्तिहरू चाहे माओवादीको होस्, एमालेको होस् अथवा कुनै पार्टीको होस्, त्यो व्यक्ति त्यहाँ आउनुको उद्देश्य काम गर्नलाई हो, बस्न आएको होइन, हाजिरी ठोकेर घुम्न आएको होइन, काम गर्न आएको हो। उहाँहरूसित कार्य सम्पादनको सही छाप एक दुई दिनमा हुँदैछ। त्यो काम गरेन, उहाँले राम्रो काम गरेन भने त नमस्ते गर्ने बाहेक त केही उपाय छैन नि। म त्यो कुरामा त पछाडि पर्दैन छ।
त्यो अधिकार चाहिँ छ।
काम गरेन भने त्यसको उपाय खोजौँ ल।
अहिलेसम्मको यो 2 महिनामा सहयोग कति पाउनु भएको छ?
होइन, अहिलेसम्म मैले सहयोग पाइराखेको छु।
निर्देशनहरू पालना भएको छन्?
जो निर्देशन पाएन भने मन्त्रालय बोलाएर हामीले प्रश्न पार्छौँ। यदि तपाईँ यो काम गर्न सक्नुहुन्न भने तपाईँ आफै सोच्नुहोस्, या त यो यो कारणले भनेर गरेको छैन भनेर भन्नु पर्यो।
हजुर
यो नियमले, यो ऐनले, यो नियमावलीले होइन, यो ऐनले गर्न सकेन भनेर भन्नु पर्यो।
हजुर।
होइन भने त काम त गर्नु पर्यो नि।
भनेपछि पदभार ग्रहण गरिसकेपछि या विभागीय प्रमुखहरूलाई या सङ्घका सबैलाई चाहिँ बोलाएर जुन एकमुष्ट या फरक फरक निर्देशन दिने क्रममा हजुरले चाहिँ स्पष्ट साथ म रिजल्ट खोज्छु, यदि रिजल्ट आएन भने म नमस्कार गरिदिन्छु, त्यो कडा निर्देशन गइसक्यो।
स्पष्ट साथ मलाई रिजल्ट चाहियो, नमस्कार गरिदिन्छु। कडा निर्देशन भइसकेको छ। अरू कुरो मलाई दायाँ बायाँ केही चाहिएको छैन। म काम गर्ने आएको, काम देखाउने हो। काम मेरो स्पिडमा जाने मान्छेहरू नमस्ते गर्ने हो।
पदभार ग्रहण गर्दाखेरि मन्त्रीज्यूले केमा हस्ताक्षर गर्नुभएको थियो?
पदभार गर्दाखेरि सिम्पल कुरामा फर्स्ट मिटिङमा हस्ताक्षर गरे हो। त्यो रेगुलर गर्ने कामहरू सिम्पल काम थियो, त्यसैलाई होइन बाचा छेसमा त्यसमा छैन।
कुनै बाचा छ कि भनेको?
फर्स्ट दिनमा
ए म चाहिँ यो अन्त्य गर्छु अथवा यो सुरुवात गर्छु भन्ने टाइपको हुन्छ नि कुनै?
होइन, त्यस्तो फर्स्टमा त्यो थिएन।
ए छैन, भनेपछि प्रशासनिक प्रक्रियाको हस्ताक्षर मात्रै भयो।
प्रशासनिक प्रक्रियाहरूको गर्नुपर्ने मूल्याङ्कनको हस्ताक्षरको मैले फर्स्टमा
मन्त्रीज्यूले म चाहिँ यो चाहिँ काम गर्छु भनेर अठोट पदबहाली गर्दाखेरि नगरेको,
होइन। यस्तो के मेरो कार्य मैले आफ्नो त्यो दिनमा त भर्खर गएपछि थाहा भएन, तर मेरो अठोट छ। सबभन्दा ठुलो अठोट मैले के ल्याएको छु, मेरो कार्यकालमा भौतिक पूर्वाधारको व्यापक रूपमा सुधार हुन्छ र अगाडि बढ्छ। एउटा कुरा त्यो जस्तै म बताइदिन्छु तपाईँको, मेरो कार्यकालमा जस्तै फर्स्ट क्याबिनेट बैठकबाट 300 दिनको भित्रमा किर्तिपुर रङ्गशालाको सुरुवात हुन्छ र सम्पन्न पनि हुन्छ भने म विश्वास ल्याएको छु।
त्यो चाहिँ कहाँको दशरथ रङ्गशालाको कि एन्फा कम्प्लेक्सको कि?
नम्बर 1, 300 दिनभित्रको फर्स्ट क्याबिनेटबाट आधा त गएको छैन, 100 दिन पनि पुगेको छैन, अहिले जम्मा 60 दिन भयो होइन, 60 दिन भएको छ।
त्यो 300 दिनभित्रको होइन, लगभग आधा आधा त गयो कि?
त्यो तपाईँले नम्बर 1 प्रगति आइराखेको छ, धेरै कुराहरू अगाडि बढिसकेको छ।
प्रगति आइरहेछ।
हामीले आफू गर्न नसकेपछि अरूले जिम्मा लगाएको हामीले
300 दिनमा किर्तिपुर क्रिकेट रङ्गशालाको रिजल्ट आउँछ त?
रिजल्ट आउँछ, हामी कोसिस गरिरहेको छौँ। हामीले 3 किसिमको 3 टाइमको सम्झौता गर्दैछौँ, 3 टर्मको 3टालाई पार्ट पार्ट जिम्मा दिएर होइन, 3टा ठेकदारलाई हुन्छ कि तीनटा ग्रुपले हुन्छ कि अथवा 3टा सब गरेर हुन्छ कि, त्यसरी अगाडि बढाइरहेको छौँ। त्यसपछि हामीले मेरो कार्यकालमा रङ्गशालाको जुन अहिले हिलो छ दशरथ रङ्गशालाको, त्यो आधुनिक रूपमा त्यसको ऊ बन्छ फिल्ड।
दशरथ रङ्गशाला कहिले बन्छ त्यो चाहिँ?
यो हामी 6 महिनाभित्रमा बनाउँछौँ।
अलि अगाडि U19 cup भएको थियो, त्यो हिलोमा लाजमर्दको थियो,
भएको हुनाले त्यसको कम्प्लेन आएको हुनाले त्यसको बजेट पनि सुनिश्चितता भइसकेको छ कुनैबाट, होइन। त्यो कारणले हामीले खेल्ने पानी पर्ने बित्तिकै ऊ 10 मिनटमा 15 मिनटमा त्यो टोटल सफा हुन्छ, क्लिन हुन्छ भन्ने हामीले ड्रेन हामी त्यो किसिमको समय सीमामा मेरै कार्यकालमा हुन्छ त्यो।
त्यो पनि समय सीमामै भयो होइन?
नम्बर 1। दुईटा हाम्रो तिनवटा राष्ट्रिय गौरव योजना छ। राष्ट्रिय गौरव योजनामा हाम्रो एउटा छ मूलपानी र एउटा र हाम्रो गिरिजाप्रसाद र एउटा हाम्रो गौतम बुद्धको चितवनको र गिरिजाप्रसाद विराटनगरको।
क्रिकेट मैदान चितवनको, ए विराटनगर,
त्यसको कार हामीले टेन्डर गरेर ठेक्का लिएर केही रकम गरेर सुरुवात हामीले 25% कम्तीमा 10% हामी सुरुवात गर्छौँ। यही वर्षमा हामीले उसको टेन्डर प्रक्रिया हरेक काम हामी गर्छौँ।
10% मात्रै सुरुवात गर्ने
बाध्यता छन्, किनभने त्यो प्रक्रिया डिपिआर भइसक्यो, इआई गर्न बाँकी भयो, इआई प्रक्रियामा छ, यो महिनाभरिमा इआई आउँछ असोजभित्रमा। त्यसपछि त हामी टेन्डर गर्ने हो, सुरु सुनिश्चितता आउने बित्तिकै टेन्डर गर्ने हो। टेन्डरको लागि तपाईँलाई थाहै छ 3-4 महिना लाग्छ है।
लाग्छ।
3-4 महिना लागेपछि 20-25% काम हुन्छ। टेन्डर भएपछि त्योभन्दा बढी काम त हामी गर्नै सक्छौँ। मेरो कार्यकाल 2 वर्ष हो होइन, 2 वर्षमा कति सक्छ त्यो, तर एउटा सुनिश्चितता गरेर त्यसपछि हामीले 10औं राष्ट्रिय खेलकुद छ
विराटनगर सुर्खेतमा हुने, कर्णालीमा भनौँ न,
सुर्खेतमा, कर्णाली प्रदेशको 10औं राष्ट्रिय खेलकुद छ। हामी टाइममा हुन्छ होइन, रङशाला नजिक नजिकमा छ, टाइममा भएन भने हामी फागुनभित्रमा गर्छौँ, क्लियर हुनुहोस्।
रङ्गशाला नै बनाएको छैन अहिलेसम्म।
अहिले मङ्सिरमा छ, भएन भने फागुनभित्रैमा हामी त्यो गर्छौँ भने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
भनेपछि 10औं राष्ट्रिय खेलकुद मङ्सिरमा हुने भनेकोमा फेरि सर्ने भयो
सर्ने कुरा यस्तो हो कि त्यहाँ अघि नै भन्नुभयो रङशालाको तयारी, अर्को र खाने बस्ने के अरे बस्नको खेलाडीहरूलाई सुविधा चाहियो, होटलको व्यवस्थापन सोचे अनुसारको छैन, टेम्पोररी घर गराउनु पर्यो, कति खेल आउनु पर्यो, लास्टमा भइरहेको त अब के मङ्सिरमा भएन भने कारण किन सर्छ?
छैन?
पुसमा त्यहाँ जाडो छ, हुन हुँदैन, माघमा हुँदैन, हामी अन्तिममा पनि लान सक्थ्यौँ मङ्सिरको, एक हप्ता ढिलो पनि हुन्थ्यो, तर बाध्यता के छ कि जाडो महिना भएको हुनाले त्यो टाइम गर्ने एकैचोटि कहाँ जान्छ त? फागुनमा जान्छ।
ए सकेसम्म मङ्सिरमा नत्र फागुनमा गर्ने,
त्यो भएको कारण अरू कुनै कारणले फागुनमा गर्ने भनेर हाम्रो सोच अगाडि बढिसकेको छ। हामीले त्यही टाइममा गर्ने, त्यो टाइममा हामीले कति कुरा गर्न सकेन त्यो हुन्छ। 11औं खेलकुदको लागि भौतिक पूर्वाधार हामी तयारीको सुरुवात गर्छौँ चाँडोभन्दा चाँडो मध्य प्रदेशमा र 11औंमा।
त्यो चाहिँ 11औं होइन?
त्यसको लागि भौतिक पूर्वाधारको लागि अहिलेदेखि नै आउने नैदेखि नै हामी सुरुवात गर्दैछौँ है।
मध्य प्रदेशमा 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नको लागि त्यहाँको मुख्य रङ्गशाला चाहिँ कुन हुन्छन्?
मुख्य रङशाला हामीले दुईवटा बढी फोकस दिएका छौँ। हाम्रो 8वटा जिल्लामा हुन्छ गेम, एउटा नारायणी रङशाला, एउटा के अरे हाम्रो जनकपुरको रङशाला जानकी रङशाला, त्यसपछि हाम्रो राजविराजको राज रङशाला है।
ए
तिनवटा रङशाला हामी प्रयोग गर्छौँ होइन। तिनवटा रङशालामा हामीले सबभन्दा अहिले अवस्था खराब बनेको नारायणी रङशाला, हाम्रो चाँडोभन्दा चाँडो हाम्रो सम्झौता कतारसँग गर्दैछौँ, त्यो एमओआई भइसकेको छ, कतारलाई हामी जिम्मा दिँदैछौँ। सकेसम्म दसैँ अगाडि होइन भने दसैँ अगाडि एकचोटि भिजिट गर्ने मेरो योजना छ पुनः, होइन होइन रङशाला भिजिट कतारको एम्बेसी लिएर हाम्रो कोसिस भइरहेछ त्यो कुरामा होइन, भइरहेछ।
ए कतार भिजिट कि रङ्गशाला भिजिट? ए
दसैँ अगाडि नै एकचोटि हेरेर म त गइसकेँ देखेर होइन, त्यही पनि अब जसले जिम्मा दिन्छ त्यो हामी गर्छौँ, नम्बर 1। त्यसपछि मधेसको त्यो राम जानकी अन्तर्राष्ट्रिय रङशाला जुन छ त्यो हामीले प्रदेशले गर्ने डिपिआर सिपिआर लगभग नजिकमा भइसकेको छ। भारत सरकारको सहयोगमा उसले 101 करोड रुपियाँ गरिसकेको छ, 1 अरब 60 करोड रुपियाँ भइसकेको छ होइन। थप छ भने अरू थप्न सक्छ, होइन भने 1 अरब 60 करोडको रुपियाँहरू हामी जानकी रङशाला सुरु गर्दैछौँ।
यो पाइपलाइनको कार्यक्रम भन्दैछ कि भन्दै हुनुहुन्छ कि तपाईँको नयाँ योजना भन्दै हुनुहुन्छ यो पाइपलाइनको?
त्यो यो पाइप होइन, यो पाइपलाइनको कार्यक्रम होइन, यो पाइपलाइनको हामी अगाडि बढाउँछौँ। पाइपलाइन त पहिलेदेखि नै थियो पाइपलाइनमा, तर कार्यक्रम किन अगाडि, किन 11औं खेलकुदको लागि त्यो भयो। त्यसपछि राजलामा कुनै पनि अहिले पैसा मतलब मध्य प्रदेशमा कुनै पनि पैसा छैन अहिले, म तपाईँलाई त्यो भन्न खोजेको हो, भएको छैन है।
अहिलेसम्म प्रतियोगिता पनि भएको छैन नि।
भएको छ भने 42 43 44 साल पहिले 20 वर्ष अगाडि 25 वर्ष अगाडि भएको थियो, त्यो भएको हुनाले।
त्यसपछि हामीले क्रिकेट रङशाला अहिले हामी निकट भविष्यमै हामी 100 दिनमै हाम्रो अखिल नेपाल फुटबल सङ्घलाई हामीले एउटा जग्गा ह्यान्डओभर गरेर फुटबल रङशाला बनाउँछौँ। नेपाल सरकारले सकेन भने पार्टनरसिपमा, मतलब हामी दुईवटा जग्गा हेरेका छौँ।
कहाँको जग्गा ह्यान्डओभर हुँदैछ?
एउटा यहाँ यो मल के अरे यही ललितपुरको यहाँको के अरे मल पोखरी छ नि, बागबीको मल पोखरी एउटा हामीले
ए बागमती किनारको चोबारभन्दा यतापट्टिको।
यतापट्टिको, र एउटा हामीले आजै बिहान हेरेर आएको छु म, के अरे भक्तपुरको इँटा कारखाना।
ए
जनताको चाहना दुइटैमा स्टेडियम होस् भने जनताहरूको चाहना छ, इच्छा छ। त्यो नेपाल सरकारको जग्गा भएको हुनाले हामीले त्यसलाई अगाडि बढाउने कोसिस भइरहेको छ होइन। त्यस कारणले हामी अब भौतिक पूर्वाधारमा लगभग सबै प्रान्तमा सबै प्रदेशमा सम्भव छ अब गर्न, होइन।
सात प्रदेशमा नै भौतिक पूर्वाधार
मोटामोटी सातै प्रदेशमा हाम्रो अब मधेसमा राम्रोसित भयो भने सातै प्रदेशमा भौतिक पूर्वाधार तयारी हुन्छ मेरो कार्यकालमा। भएन भने भनौँ न यो 4 वर्षको दरम्यानमा जो मन्त्री आयो भने उसलाई सजिलो हुन्छ भनेर म विश्वास दिलाउन चाहन्छु।
भनेपछि तपाईँले अहिले भनेको चाहिँ सातै प्रदेशमा भौतिक पूर्वाधार खेलकुदको लागि बन्छ भने चाहिँ यो कागती चित्रमा हो कि व्यवहारिक रूपमा फिल्मै बन्ने छ?
म प्रश्न होइन, कागती चित्र होइन, जस्तै उदाहरणको लागि कागती चित्र क्लियर हुनुहोस् तपाईँ है।
तपाईँ नक्सा बनाएर बसिरहनु भएको छ कि?
सुर्खेतमा है नक्सा, सुर्खेतमा कर्णालीको सुर्खेतमा राम्रो रङशाला छ। सुर्खेतको मुख्यमन्त्री लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। लुम्बिनीको नेपालगञ्जमा छ फर्स्ट क्लास रङशाला, बुटवलमा छ। अब हामीले केही रकम हामीले के अरे सुदूरपश्चिममा जान्छ भने एउटा राम्रो रङशाला बन्दैछ इन्डिया सरकारको सहयोगमा, विकास समितिले बनाउँदैछ। धनगढी रङशाला छ, काठमाडौँमा भइहाल्छ। कोशीमा हामीले इटहरीमा छ, के अरे कोशीको प्रदेशमा एक नम्बर प्रदेश भनौँ, कोशी प्रदेश भनौँ, नाम त भएको छैन, विवाद छ, कोशी नै भनेको छ।
कोशी नै भनेको छ अहिले।
तपाईँको अहिले विराटनगरमा बन्छ, त्यसपछि इटहरीमा रङशाला राम्रो रङशाला छ, त्यसलाई मेन्टेन गर्नु पर्ने मात्रै हो। त्यसपछि दमकमा छ रङशाला, दमकमा छ, के अरे झापाको रङशाला बन्ने कोसिसमा छ।
झापाको
अनि पहाडमा पनि रङशालाहरू छन् होइन।
छ
त सबै प्रदेशमा देखिरहेको छु। अब त्यसलाई राम्रो अलिकति मेन्टेनेन्स गर्यो भने सातवटै प्रदेशमा मेरो कार्यकालमा नभए पनि यो 84 भन्दा अगाडिकोमा सबै तयारी हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
भौतिक पूर्वाधार। एउटा चाहिँ भन्नु त सबैको चासो भइरहेको यो चितवनको भरतपुरको अहिले रेणु दाहालले नेतृत्व गरिरहेको महानगरपालिका, त्यहाँको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निकै विवादित पनि छ र चर्चित पनि छ। त्यो चाहिँ कहिलेसम्म ह्यान्डओभर हुन्छ, बनिसक्छ भन्ने छ, टाइमलाइन छ?
होइन, अहिले हामीले योभन्दा अगाडिको सरकारले त्यो राष्ट्रिय गौरव योजना हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशाला, त्यो ह्यान्डओभर जिम्मा काम गर्ने जिम्मा महानगरलाई दिएको छ। अब महानगरमा दिएको हुनाले हामीले त्यो अहिले त्यसलाई त्यति फलो गरेका छैनौँ, क्लियर हुनुहोस्।
ए
त्यसका लागि हामीले के काम भइरहेछ भनेर हामी 1-2 दिनमा पनि जान सक्छौँ होइन।
ए भनेपछि त्यो चाहिँ महानगरकै जिम्मामा भयो।
अहिले महानगरको जिम्मा लगाएको हुनाले के प्रगति छ, के काम भइरहेछ, त्यसको अनुमान गर्नको लागि पनि हामीले चाँडोभन्दा चाँडो त्यहाँ पुगेर राष्ट्रिय गौरव योजना भने कार्यक्रम केही नहुने, महानगरको जिम्मा लगाएको छ, काम त अगाडि त बढाउनु पर्यो
राष्ट्रिय गौरव आयोजना भने चाहिँ फेरि हाम्रो यहाँ सिन्धुपाल्चोकको मेलम्ची आयोजना जस्तै हुँदो रहेछ कि
होइन। त्यो हुँदैन खेलकुदमा, त्यो हुँदैन होइन, खेलकुदमा त्यो होइन, खेलकुदमा त्यो हुँदैन।
35 वर्षसम्म अर्बौँ लगानी हुने तर रिजल्ट चाहिँ
किनभने किन के अरे हाम्रो क्रिकेट सङ्घको योजना छ कि हामीले अन्तर्राष्ट्रिय वान डे या T20को गेम ल्याउने कतिसम्म टार्गेट छ, अनि 3-4वटा रङशाला भएपछि पो तयारी हुन्छ त।
नेतृत्व मोटाउने, ठेकदार मोटाउने। हस्, त्यो पनि चाँडै भन्नुहोस्। एउटा चाहिँ यो ब्रेक अगाडि यो काठमाडौँको मूलपानीको क्रिकेट मैदान, यो पनि अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने थियो, धेरै चर्चा पनि भयो। त्यहाँको डम्पिङ साइडलाई उहाँ नुवाकोट र धादिङ पर सारेर पनि त्यहाँ मैदान बनाउने भन्यो, तर त्यो मैदान अझै पनि अल्पत्र छ, राम्रोसित अझ स्तरीय मैदान हुन सकेको छैन। यसको निश्चित टाइमलाइन छ त्यसको?
अब यसको टाइम अलि लामो छ।
ए यसको के लगानीकर्ता नचुटेको?
होइन, लगानीको त नेपाल सरकारले गर्ने हो होइन, नेपाल सरकारको लगानी अहिलेसम्मको छ। त्यसमा हामीले नेपाल सरकारको अहिले DPR EI अघि भनिसकेँ मैले, अलि पहिलेभन्दा अलि डिटेल रूपमा ठुलो बनाउने भन्ने कुरा आइराखेको हुनाले सबै चिज अब मन्त्रालयमा पेस भएका छ।
ए
के अरे हाम्रो राष्ट्रिय योजना आयोगमा बहुवार्षिकलाई त्यहाँ गएको छ होइन, त्यहाँ गएको छ। त्यसपछि हामीले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितता भएपछि टेन्डर गर्छौँ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
धन्यवाद।
उहाँको चाहिँ सपना र हुटुटी के छ हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग युवा तथा खेलकुद मन्त्री टीएल चौधरी हुनुहुन्छ। उहाँ सप्तरी जिल्ला क्षेत्र नम्बर 4बाट लगातार 3 पटक प्रत्यक्ष निर्वाचित भएर अहिले पहिलो पटक खेलकुदको पुरा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, फुल मिनिस्टर। उहाँलाई हामीले सरसर्ती चिन्दाखेरि राजनीतिमा सक्रिय, राजनीतिमा सफल र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि, र खेलकुदमा भन्दा हामीले उहाँलाई देखिरहेको सफलता भनेको चाहिँ शिक्षा क्षेत्रमा देखिन्छ। उहाँको स्कुल सफल, कलेज सफल, स्कुल र कलेज सफल सञ्चालन गरिरहेको व्यक्तित्व राजनीतिज्ञले एउटा युवा र युवाहरूकै बाहुल्यता रहेको खेलकुद मन्त्रालयको जिम्मा पाएपछि यसले सफलता कति हासिल गर्न सक्ला, के अपेक्षा गर्न सकेला हामीले मन्त्री टीएल चौधरीसँग भनेर हामीले जान्ने प्रयास गरेका छौँ। उहाँको थप सपना र हुटुटी के छ हामी फेरि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जति बेला 5-6 महिना अगाडि यहाँसँग कुरा गऱ्यौँ त्यति बेला यहाँ संसदमा प्रतिपक्षी दलको रूपमा सरकारसँग माग्ने प्रश्न सोध्ने पोजिसनमा हुनुहुन्थ्यो, अहिले चाहिँ उत्तर दिने पोजिसनमा हुनुहुन्छ होइन? अलि अगाडि 6 महिना अगाडिको एउटा त्यो प्रसङ्गलाई यहाँ जोड्छु, हामीले संवाद पनि गरेका थियौँ। त्यति बेला भन्नुहुन्थ्यो सहकारीमा घोटाला भएकै छ, सहकारीमा बालबाला गृहमन्त्री रवि लामिछाने उप प्रधानमन्त्री संलग्न भएको देखिन्छ, हामीसँग 101 प्रमाण छ भनेर तपाईँका महामन्त्री द्वयहरू अधिकांश नेताहरूले बोलिरहनु भएको थियो होइन? अहिले त्यो सहकारी प्रकरणपछि ठ्याक्कै पोजिसन बदलिएको छ। तपाईँहरू सत्तापक्षमा, जसलाई आरोप लगाइएको छ उनी प्रतिपक्षमा छ र तपाईँहरूको माग बमोजिम संसदीय छानबिन समिति पनि गठन भयो, त्यसको प्रतिवेदन पनि आइसक्यो। आएको प्रतिवेदनप्रति यहाँ मन्त्रीज्यू आफै कति सन्तुष्ट हुनुहुन्छ या अलि अपुरो या गन्जागोल ढङ्गले आएको छ?
होइन, पक्कै पनि जुन हामीले उठाएको कुराहरू त्यसअनुसार कति कुराहरू होला हामीले बाहिरबाट हेर्दाखेरि, तर उहाँहरूको मेहनत, उहाँहरूले अहिले जुन कुरोको छानबिन ल्याएको छ त्यो सत्य तथ्य भएर नै आएको छ। अहिले कति कुराहरू हामीले पैसा त लगेकै छ, तर उहाँको हस्ताक्षर मात्रै नभएको, तर एउटा जिम्मेदार भएको व्यक्ति, जिम्मेदार पदमा बस्ने व्यक्ति चेक त काटेको छ, पैसा कहाँबाट आयो त्यो थाहा नहुने, त्यो जिम्मेदारी नलिने,
सहकारीको रकम अपचलन गर्यो, प्रमाण छ भनिरहनु भएको थियो तपाईँहरू।
होइन, प्रमाण त देखियो नि त, पैसा करोडौँ करोडौँ रुपैयाँ त्यो सहकारीमा गएको छ, रेकर्ड त आयो,
85 करोड त सहकारीको रकम गोर्खा मिडियामा गयो अरे।
गोर्खा गएको छ। अब चेक काट्नलाई उहाँले त कहाँबाट पैसा आयो भने त उहाँले त थाहा त छ होला, उहाँले आफ्नो आफू बचाउको लागि आफ्नो उ गर्नलाई के गरे होला है, होइन? कतिले डुप्लिकेट विवाह भएको छ, कतिले तपाईँ सुन्नै भएको छ होइन, विभिन्न कुराहरू फेक कुराहरू धेरै छ, तपाईँले सुन्नै भएको छ। त्यस कारणले उहाँको कारबाहीको सूचीमा आइसकेको छ, उहाँले कारबाही गर्ने कुराहरू पनि आइसकेको छ,
छानबिन समितिको प्रतिवेदनमा उहाँलाई दोषी ठहर गर्दै कारबाही गर्ने कुरा आयो होइन?
आइसकेका छ।
अब तपाईँ उहाँलाई कारबाही हुनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
कस्तो कुरा तपाईँहरू पत्रकार साथीहरूले सोध्नुहुन्छ, यो देशमा ऐन कानुन छ कि छैन, लौ छ कि छैन?
त्यही त म सोध्दैछु।
यदि उहाँलाई कारबाहीको सिफारिस भएको छ भने कारबाही हुनुपर्छ।
प्रतिवेदनले त सिफारिस गर्यो होइन सरकारलाई
कारबाहीलाई सिफारिस गरेर कारबाही हुनुपर्छ। जुनसुकै व्यक्तिलाई आकाशमा होस्, पतालमा होस्, कहाँ कहाँ हुन्छ खोजेर पनि कारबाही गर्नुपर्छ। अब विदेशमा भएकोलाई पनि समातेर ल्याउँछ, इन्टरपोलबाट हुन्छ कि कुन तरिकाबाट खोजेर जनताबाट एक एक रुपैयाँ जसले लगानी जम्मा गरेको पैसालाई तिर्नु पर्यो नि।
खोजेर। त्यति बेला यहाँले पनि भन्नुभएको थियो हामीसँग 101 प्रमाण छ, तपाईँसँग नै छ भन्दाखेरि पनि हामीसँग छ, हामी परेको बेला पेस गर्छौँ भनिरहनु भएको थियो होइन? अहिले तपाईँ अब त्यो प्रमाणलाई हेरेर कारवाही गर्ने तहमा हुनुहुन्छ होइन? त्यति बेला पनि तपाईँहरूले आरोप लगाइरहँदा उप प्रधानमन्त्री हुँदा रवि लामिछाने राष्ट्रपका सभापति पनि अहिले विपक्षी दलमा हुनुहुन्छ, उहाँले त्यो बेला पनि भन्नुभएको थियो यदि काङ्ग्रेसका नेताहरूसँग सहकारीमा मैले पैसा अपचलन गरेको प्रमाण छ भने देखाऊ, छानबिन गर, मलाई कारवाही गर भनेर त्यति बेला पनि चुनौती दिएका थिए। अहिले पनि सूर्य थापा संसदीय छानबिन समितिको संयोजकले प्रतिवेदन संसदमा पेश गरिसकेका छन्, बाहिर आइसकेका छ। तैपनि अहिले पनि रवि लामिछाने मलाई त प्रतिवेदनले सफाइ दिएको छ, काङ्ग्रेसीहरू प्रमाण छ कारवाही गर भन्थे, ल कारवाही गरेर देखाउ त, अब कारवाहीमा चाहिँ काङ्ग्रेसीहरू नै पर्ने भयो भनेर फेरि अर्को उल्टो चुनौती दिइरहेका छन्।
होइन, ठिक छ, काङ्ग्रेसीहरू परेको छ भने त्यसमा हामी कहाँ रोकेका छौँ र?
काङ्ग्रेसीले खराब गर्छ भने कारवाही पर्छ।
काङ्ग्रेसले खराब भनेन, प्रमाण।
होइन, काङ्ग्रेसीमा खराब प्रमाण भेटियो भने त उहाँले पनि कारवाही हुनुपर्छ।
ए
उहाँको प्रमाण भेटिसकेको छ, उहाँले खुरुखुरु चेकमा सही गरेको छ। तपाईँसँग खर्बौँ रुपियाँ अर्बौँ रुपियाँ तपाईँको आउँछ भने, तपाईँको पर्सनल खातामा आउँछ भने कहाँबाट आयो, कुन ठाउँबाट आयो, चेक काट्न सजिलो भयो, कहाँबाट आयो त्यसको जिम्मेदारी नलिने
म त प्रबन्ध निर्देशक मात्रै हो, सञ्चालकहरूले कहाँबाट खातामा पैसा जम्मा गर्छन् थाहा भएन।
होइन नि, होइन, प्रबन्ध निर्देशक मात्रै भएर हुँदैन नि। उहाँको सेयर त आएको छ नि त, सेयर त भने त प्रमाणित त भयो, उहाँ त सेयरदार पनि हो नि, होइन? उहाँ कर्मचारी मात्रै होइन, सेयरदार पनि हो, होइन? त्यस कारणले जुनसुकै व्यक्ति होस्, मैले रवि होस्, जोसुकै व्यक्ति होस्, जो जो व्यक्ति त्यहाँ छानबिन समितिले कारबाहीको दायरामा ल्याएको छ त्यसलाई कारबाही हुनुपर्छ। सरकारले के अरे खुट्टा काप्नु हुँदैन भन्ने मेरो मान्यता हो।
अब सरकारमा तपाईँ नै हुनुहुन्छ, काङ्ग्रेस र एमाले छ, प्रधानमन्त्री एमालेका छन्, अब गृहमन्त्री काङ्ग्रेसकै हुनुहुन्छ रमेश लेखक। जति बेला प्रतिपक्षमा हुँदाखेरि रमेश लेखकज्यूले नै पनि उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो, हामीसँग प्रमाण छ, नैतिकताका आधारमा राजीनामा गरेर बाटो क्लियर गरेर भन्नुहुन्थ्यो।
होइन, त्यो कुराहरू सरकारलाई कारबाहीको लागि पठाएको छ।
अब
हामी क्याबिनेट र बैठक यो आउने बित्तिकै हामी कारबाहीको लागि अगाडि बढाउँछौँ भने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
कारबाही भनेपछि अब बस्ने क्याबिनेटको बैठकले यो सन्दर्भमा निर्णय गर्छ।
आयो भन्ने त्यो प्रस्ताव सम्बन्धित मन्त्रालयबाट एक भोलि नै आउँछ म त भन्न सक्दिनँ। मन्त्रालयबाट आयो, कारबाहीको जिम्मेदार त म गृह मन्त्रालयको हो, उहाँहरूले आलटाल गर्यो भने हामी त्यो कुराहरू उठाउँछौँ।
यदि गृहमन्त्रीले ल्याउनु भएन भने पनि नैतिकताको आधारमा त अन्य क्याबिनेटको मेम्बरले पनि दबाब दिनुपर्छ होइन?
होइन, त्यो त हामी कुरा गर्छौँ, होइन, दबाब दिन हामी क्याबिनेटमा यो कुरा अगाडि बढाउँछौँ।
भनेपछि हामी ढुक्क भए हुन्छ। अब सहकारीमा ठगी प्रकरणमा जोडिएका रवि या कवि या जोसुकै जीवी जोसुकै होस् कारबाही हुनुपर्छ कि हुन्छ?
ढुक्क हुन्छ, जसै अवस्था कारवाही हुनुपर्छ, हुनुपर्छ, हुन्छ,
यहाँ निडर पनि हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ, त्यसकारण मैले दोहोऱ्याएर नै सोधेँ। हुन्छ होइन, हुनुपर्छ होइन, हुनुपर्छ त सर्वसाधारणले माग गर्ने हो, क्याबिनेटका मिनिस्टरहरूले त प्रधानमन्त्रीले त हुन्छ भनेरै
होइन, हुन्छ नि, होइन, हुन्छ नि,
भनेपछि रवि लामिछाने अब कारबाहीको दायरामा आउनुभयो।
आउनुपर्छ, होइन, हुनुपर्छ।
अब यहाँको पार्टीका उपसभापति धनराज गुरुङको चाहिँ के हुन्छ नि?
उहाँको छानबिन चलिरहेछ,
सुमेरुमा 15 करोड आसपास रे
होइन, जो जुन चाहिँ सुमेरी होस्, मैले अघि नाम लिएँ, मैले अघि नै कुनै पार्टीको व्यक्तिको मैले नाम लिन चाहेन, होइन।
एमालेका नि छन्,
जो जो व्यक्ति छ त्यो छानबिन, उहाँको विषयमा छानबिन सुरु भएको छ। उहाँ दोषी देख्नुहुन्छ भने कारबाही हुनुपर्छ, हुनु
सत्तामा आफै काङ्ग्रेस बस्ने फेरि आफ्नै पार्टीका उपसभापतिलाई कारबाही गर्न त नैतिकताले पनि दिँदैन होला हो।
किन नि हुँदैन?
आफ्नै पार्टीको नेता
आफ्नो पार्टी नेता, आफ्नो पार्टीको नेतालाई कारबाही हुन्छ त हुन्छ नि, के भयो?
अब आफ्नै पार्टी सरकारकामा गएको बेला कसरी कारबाही गर्नु
होइन, किन कारबाही हुन्छ त? कारबाही छानबिन भइरहेछ त, छानबिनको लागि त अगाडि बढाएको छ त, समितिले नै भनेको छ, उहाँको मिसेसको छानबिन गर्नुहोस् भनेको छ,
भनेपछि छानबिन हुन्छ। भनेपछि कङ्ग्रेस समितिले सिफारिस गरेको छ।
सिफारिस गरेको छ।
मैले यहाँलाई यो प्रश्न खेलकुदको प्रसङ्ग भए पनि किन सोधेँ भने यहाँ अलि निष्पक्ष पनि हुनुहुन्छ, निडर पनि हुनुहुन्छ, यहाँमा शालीनता पनि छ, कठोरपन पनि छ। कठोर सत्यको पक्षमा बोल्ने भन्नेमा हामी टिएल चौधरीलाई चिन्छौँ होइन।
हजुर,
त्यसकारण मैले चाहिँ काङ्ग्रेसका धनराज गुरुङ होस् या रवि लामिछानेलाई सोधेँ होइन। भनेपछि तपाईँले यसमा छानबिन समितिले त्यहाँ दोषी करार गरिसकेका छ, अब चाहिँ अब बस्ने क्याबिनेटले यसलाई डिसिसन गरेर कारबाही प्रक्रियामा जानुपर्छ।
जानुपर्छ, हुनुपर्छ।
यति कमिटमेन्ट लिएपछि म फेरि मूलधारकै खेलकुदकै प्रसङ्गमा आउँछु। एउटा त्यो चाहिँ अघिल्लो हामी 6 महिना अगाडि बस्दा पनि सोधेको भएर यहाँले हामी कारबाही गराइछर्छौँ भन्नुभयो भएर अब के गर्नुहुन्छ भन्ने प्रसङ्गमा मैले सोधेँ है। अब खेलकुदकै प्रसङ्गमा छ नि, यहाँले म बिहानदेखि बेलुकासम्म या दिउँसो पनि निरन्तर खेलकुदको प्रशिक्षण स्थलदेखि लिएर तयारीको पूर्वाधारमा, अनुगमनमा र प्रशिक्षणमा, निर्देशनमा लागिरहेको छु भन्नुभएको छ होइन। अहिले नेपाली खेलाडीहरूको अवस्थालाई हेर्दाखेरि जस्तो राष्ट्रिय केही प्रतियोगिताहरू पनि हेर्नुभयो, केही अन्तर्राष्ट्रिय यो क्रिकेटको या फुटबलको पनि हेर्नुभयो, भलिबलको पनि हेरिरहनुभयो होइन, तेकान्डोको पनि हेर्नुभयो, यहाँले 65 लाखसम्मको पुरस्कार पनि दिइरहनु भएको छ होइन, अन्यलाई पनि दिइरहेको छ। आफै खेलकुद मन्त्री भएर हेरिरहँदा चाहिँ खेलाडीहरूको स्तर र अवस्था चाहिँ कुन रूपमा गुज्रेको पाउनुभयो यहाँले?
मैले सरस्वती हेर्दाखेरि नेपाल सरकारले खेलकुदमा खेलाडीहरूमा र ट्रेनरहरूमा अथवा कोचहरूमा, तालिमहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रियमा जति लगानी गर्नुपर्ने हो, खेलाडीहरूको सुविधाको विषयमा, खेलाडीहरूको परीक्षणको विषयमा, खेलाडीहरूको ट्रेनरको विषयमा, ट्रेनको के अरे कोचको विषयमा अथवा तालिमको विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय तालिमको विषयमा त्यो लगानी हामीले सोचे अनुसारको गरेको छैनौँ, नम्बर 1। र हामीले खेलाडी कहाँ उत्पादन गर्ने जग भनेको कहाँ हो? विद्यालय हो। विद्यालयमा खेलकुद अहिले शून्यको अवस्थामा छ। विद्यालयहरू खेलकुद धेरै कम गर्छ। निजी तथा आवासीय विद्यालयहरू, अलि सक्षम भएको विद्यालयहरू खेलकुदमा ध्यान दिएको छ। होइन भने सरकारको निर्देशन, सरकारको नीति, सरकारको कार्यक्रम, वर्षको एकचोटि राष्ट्रपति कप गराएर, वर्षको एकचोटि गेम गराएर त्यो खेलाडी
दिगो हुन सक्दैन।
दिगो हुन सक्दैन। र त्यो गर्न त्यसको लागि नेपाल सरकारले अथवा युवा तथा खेलकुद मन्त्रालयले सानैदेखि खेलकुदलाई वर्गीकरण गरेर नेपालीले के खेलकुदमा जित्न सक्छ, जस्तै क्रिकेटको राम्रै छ, क्रिकेटमा भयो, फुटबलमा राम्रै छ, ताइक्वान्डो भयो, कराते भयो, भलिबल भयो, वेटलिफ्ट र कुन कुन खेल हामी जित्न सक्छौँ, त्यो खेललाई सानैदेखि भयो भने 2-3 क्लासदेखि नै सिलेक्सन गर्ने, त्यसको हरेक चिज गर्ने, त्यसको होस्टलको व्यवस्था गर्ने अथवा विद्यालय जिम्मा दिने, प्रदेशमा 7वटा प्रदेशमा 7टा विद्यालय जिम्मा दिने हो कि एउटा एउटा विद्यालय जिम्मा दिने हो कि, त्यसमा हामी ट्रेनर पठाएर हुन्छ कि त्यसमा अलि पैसा दिएर हुन्छ कि, किन हामीले बालबालिकालाई खेलाडीलाई शिक्षा पनि दिनु पर्यो, खेल्ने काम पनि गर्नु पर्यो र स्वास्थ्य पनि हेर्नु पर्यो र भोलि पर्सि उनीहरू रोजगारी पनि दिनु पर्यो। 12 क्लाससम्म उनीहरू शिक्षा पनि चाहियो, रोजगारी के अरे स्वास्थ्य पनि चाहियो, शिक्षा पनि चाहियो, उनीहरूको गेम पनि चाहियो। 12 पछि हामी पछि कसैले पढ्न सकेन भने गर्ने भने रोजगारी पनि दिनु सक्नु पर्यो। त्यो जबसम्म गर्नुहुन्न होइन, हामीले वर्षमा एउटा खेल खेलाएर, एउटा राष्ट्रपति कप गराएर, एउटा 15 वर्ष मुनिका खेल गराएर, एउटा फुटबल गराएर, त्यो त तपाईँको कम्तीमा प्रदेश स्तर हुन्छ कि के हुन्छ, जिल्ला स्तर हुन्छ कि स्थानीय तह हुन्छ कि, कम्तीमा वर्षमा 3-4 चोटि उनीहरूको प्रतियोगिता भइराख्नु पर्ने।
जिल्ला स्तर, स्थानीय सरकारी स्तर,
त्यसपछि के हुन्छ, उनीहरू खेलिराख्नु पर्ने। त्यसपछि बच्चाहरू खेलाडी के हुन्छ, बालबालिका के हुन्छ कि अरूतिर बिग्रने काम कम हुन्छ। हेर्नुहोस्, जो बालबालिकाले बिहान र बेलुका कम्तीमा एक टाइम खेल्छ भने खेल्छन्, उसको त्यो बालबालिकाहरू कुलतमा लागेको कम देखिन्छ, मोबाइल चलाउनुमा कम देखिन्छ, चुरोट बिरे खानेमा कम देखिन्छ। किन उसलाई के हुन्छ, थाकेको हुन्छ होइन, पढ्नु पर्यो, खेल्नु पर्यो र स्कुलमा होमवर्क पनि गर्नु पर्यो, त्यसले उनीहरू बिजी भइरहेको छ।
कुलतबाट हटाउन पनि खेलकुद जरुरी छ।
कुलतबाट पनि खेलकुद हटाउनु पर्यो, राष्ट्रको पर्यटन ल्याउन पनि राम्रो, आर्थिक रूपमा बढाउनलाई पनि खेलकुद चाहियो होइन।
अब त्यसको लागि चाहिँ के गर्ने त?
त्यसको लागि सरकारले खेलकुदमा म प्लान दिन्छु, त्यसअनुसारको बजेट कम्तीमा मिनिमम 1%, टोटल बजेटको 1% खेलकुदको लागि, होइन भने राम्रै गर्ने हो 2-3% खेलकुद मन्त्रालयमा राख्नुपर्छ भने।
यो त हरेक खेलकुद मन्त्रीले भने, तपाईँ त पहिलो खेलकुद मन्त्री होइन, यसभन्दा अगाडि विराज भक्त हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँकै के लिम्बू नै हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि पनि धेरै थिए।
अनि अरूले के भन्यो, अहिले हाम्रो यो सरकारले खेलकुदको महत्त्व बुझेको छ,
एउटा खेलकुद मन्त्रीले मात्रै बुझेर भएन,
होइन, खेलकुद हाम्रो सामान्य प्रधानमन्त्रीले बुझेको छ, कुरा भएको छ, प्रधानमन्त्रीले पनि बुझेको छ।
म प्रधानमन्त्रीसँग यो बारेमा कुरा भयो,
किनभने हाम्रो पहिलो बैठकबाट कीर्तिपुर रङशालाको हामीले 300 दिनमा गर्ने भन्ने कुराहरू त सामान्य प्रधानमन्त्री नबुझेर गरा हो होइन। सामान्य प्रधानमन्त्री पुरस्कार दिनमा आफै पुरस्कार दिनुहुन्छ, नबुझेर गरा हो। खेलाडीले प्रोत्साहन गर्नलाई, उत्साह गर्नलाई, राम्रो गर्नलाई खेला गर है, म पनि तपाईँहरूको साथमा छु।
त्यही नै हो कि भित्रबाटदेखि नै त्यो हो कि एउटा सामाजिक सञ्जालमा भाइरल बन्नलाई हो?
होइन होइन, भित्रैदेखि देखियो
उहाँ अच्छा सामाजिक सञ्जालमा बढी एक्टिभ हुनुहुन्छ के प्रधानमन्त्रीज्यू?
होइन, सामाजिक सञ्जालमा उहाँको हरेक कुराको लागि एक्टिभ हुनुहुन्छ हाम्रो सामान्य प्रधानमन्त्री। त्यसमा होइन फोटो मात्र होइन, काम गरेर देखाउने व्यक्ति हो होइन।
फोटो राख्ने, वाह वाह कमाउने।
त्यसकारण यी कुराहरू हामीले विश्वास छ, गर्छ हामीलाई बजेट पनि बढ्छ र भएकोलाई कार्यक्रम अगाडि बढाउँछु।
निश्चय नै यहाँले भने जस्तै हो, फोटो सामाजिक सञ्जाल समयअनुसारमा त्यसमा एक्टिभ हुनु स्वाभाविकै हो। उहाँ चाहिँ उमेरले युवा भन्दा पनि उमेरले वृद्ध भए पनि उहाँ चाहिँ धेरै एक्टिभ नै हुनुहुन्छ कि हर क्षेत्रमा चाहिँ। भनेपछि प्रधानमन्त्री केपी ओलीले खेलकुदको विकासमा प्राथमिकता दिनुभएको छ, चासो राख्नु भएको छ, त्यसमा तपाईँको प्लान अनुसार उहाँले अगाडि बढ्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
ढुक्क छु म,
एउटा खेलाडीको विकासको लागि चाहिँ त्यो आवश्यक छ भन्नुभयो होइन। एउटा यहाँकै उदाहरण लिउँ न, एउटा स्कुल सञ्चालन गर्नुभयो, कलेज सञ्चालन गर्नुभयो, कसरी नर्सरीदेखि एसईको या एसएलसीको रिजल्ट कसरी राम्रो पार्ने, 12 कक्षाको रिजल्ट कसरी राम्रो पार्ने भन्नेमा त तपाईँ एकदम पोख्त हुनुहुन्छ, तपाईँ त त्यसको चाहिँ पेसेवर नै हुनुहुन्छ, एउटा विज्ञ नै हुनुहुन्छ होइन।
पोख्त छु म।
अब खेलकुदमा पनि ठ्याक्कै त्यही नै छ के, चाहे करातेको कुरा गरौँ, चाहे क्रिकेटको कुरा गरौँ, चाहे फुटबलकै कुरा गरौँ, सानैदेखि त्यही गेममा चाहिँ उनीहरूलाई वातावरण बनायो भने न त्यसपछि जिल्ला स्तरीय या राष्ट्रिय या सार्क स्तरीय होइन, अथवा चाहिँ एसियन या ओलम्पिकमा चाहिँ आउने हो, वर्ल्ड कपमा आउने हो होइन, एकै दिनमा आउँदैन होइन।
प्रदेश स्तरीय एकै दिनमा त आउँदैन।
तपाईँले जसरी विद्यालय र कलेजमा सफलता हासिल गर्नुभयो, अब खेलकुद मन्त्री भएपछि, खेलकुद मन्त्रालयको जिम्मा हासिल गरेपछि त्यो खेलाडीहरूलाई स्कुलको र प्लस टूसम्मको जुन वातावरण तपाईँको हुर्काइ छ नि, कोचिङ गरेर हुन्छ कि ट्युसन पढाएर हुन्छ कि अलिकति पिरियड चाहिँ बढी दिएर हुन्छ कि, त्यो विद्यार्थीहरूलाई जसरी तपाईँले ए प्लस ए अथवा बी प्लसमा चाहिँ रिजल्ट ल्याइरहनु भएको छ नि, त्यस्तै हर खेलाडी हर त्यो यो खेलकुद परिषद अन्तर्गतका सङ्घहरूमा आबद्ध खेलाडीहरूलाई त्यो रिजल्ट दिने ढङ्गले चाहिँ के प्लान आउँछ त? अब करिकुलममा आउँछ कि
अब मैले अब बाँकी छ हामीलाई खेलकुद परिषदको सङ्घसित छलफल गर्नलाई है। हामीले लगभग त्यसको तयारीको सिलसिलामा हामी प्याप्सन एन्ड प्याप्सनसित बसिसक्यौँ।
प्याप्सन र एनप्याप्सन यो खेलकुदसँग कसरी जोडिन आयो?
हामी प्याप्सन एप्साप्सन खेलकुदमा कसरी जोड्न आयौँ? लगभग प्याप्सन र एन प्याप्सनमा लगभग 8000 विद्यालय इन्भल्भ छन्।
8000 विद्यालयका कति विद्यार्थी अझ होइन, विद्यालय नै 8000 भयो
विद्या 8000 छ। जस्तै कति प्याप्सनको एन प्याप्सन साथीहरूको हिसानको साथीहरूको स्कुलहरूमा भौतिक पूर्वाधार हाम्रो सरकारको भन्दा पनि राम्रो भौतिक पूर्वाधार, त्यो खेलकुदको भौतिक पूर्वाधार तयारी गरेको छ प्लस टूको नम्बर 1।
सरकारीभन्दा निजी स्कुल र प्लस टूको, त्यसलाई राष्ट्रिय खेलकुदसँग तपाईँहरू जोड्न खोज्दै हुनुहुन्छ,
राष्ट्रिय खेलकुदसँग हामीले उसलाई जोड्न खोजे, नम्बर एउटा त्यो है।
एकदमै राम्रो।
दोस्रो कुराहरू जब जो राष्ट्र अन्तर्राष्ट्रिय खेलाडी भइसकेकोलाई हामीले उसको छोराछोरी नेपालमै रोक्नको लागि उसको छोराछोरीलाई पढ्नुपर्छ कि पर्दैन बिहे भएपछि
खेलाडीको छोराछोरीलाई ए एनप्याप्सन र एनप्याप्सनमा अब प्याप्सन एनप्याप्सन हिसानमा टाइअप गर्ने
खेलाडी छोराछोरीहरूलाई टाइअप गर्ने। तपाईँको छोराछोरीलाई हामीले निःशुल्क पढाउँछौँ 12 क्लाससम्ममा राम्रो खेलाडीको छोराछोरीहरूलाई है, होइन, त्यो गर्छौँ।
राम्रो खेलाडीका छोराछोरीलाई होइन, ओहो
त्यसपछि प्याप्सन र एप्सन हिसानको साथीहरूलाई मिटिङ बसेर अहिले कमिटी पनि गठन भएको छ। उहाँहरूसँग हामीले के भनेको छौँ भन्दाखेरि तपाईँ हामीले रोजगारी, हाम्रा खेलाडीहरू रोजगारी पनि सृजना गरिदिनुहोस्
खेलकुद टिचर
टिचरको रूपमा। तपाईँले 2 घन्टा 4 घन्टा सिकाउँछ, बिहान उसले ट्रेनिङ गर्छ, कोच गर्छ हाम्रो राष्ट्रिय खेलाडीहरूको, बेलुका तपाईँलाई गर्छ, दिउँसो तपाईँ कहाँ काम गर्छ। त्यसरी गरिदिनुहोस्, उहाँहरू रेडी हुनुहुन्छ। र स्वास्थ्य मन्त्रालयले त्यसको छोराछोरीलाई आफूलाई पनि औषधि उपचार गरिदिनु पर्यो भने, जस्तै गङ्गालालबाट हाम्रो निःशुल्क अहिले उसलाई केही हार्ट सम्बन्धी केही बिमारी भयो भने निःशुल्क हुन्छ यो वर्ष खेलाडीहरूको लागि।
खेलाडीहरूको लागि
त्यस्तै अन्य मन्त्रालयहरूसँग हामी गरिराखेका छौँ। हामीले जुन विदेश पलायन भएको छ, के किन भइरहेछ? उसको छोराछोरी शिक्षा यहाँ राम्रो नपाएर हो, आर्थिक अवस्था कमजोर भएर हो, विदेश पलायन भएको हो।
हो,
त्यसलाई रोक्नको लागि पनि उनीहरू रोजगारी दिनु पर्यो खेलाडीहरूलाई। जस्तै पहिले हामीले वाणिज्य बैङ्कले राखेको थियो कि थिएन? दूरसञ्चारले राखेको थियो, विद्युत प्राधिकरणले राखेको थियो, निगमले पहिले जनकपुर चुरोट कारखानाले राखेको थियो खेलाडीहरूले, अहिले किन नराख्ने?
हो उद्योगहरू नै ध्वस्त भइसके,
होइन, ऊ जो उद्योगहरू ध्वस्त छैन त्यसले राख्नु पर्यो नि खेलाडीहरूलाई।
अब फेरि राख्ने
हाम्रो प्लानिङ गरिरहेको छु र टिमको जिम्मा लिनु पर्यो, तपाईँहरू उनीहरूको तलब दिनु पर्यो, भत्ता दिनु पर्यो, अनि पो खेलाडी नेपालमा बस्छ त।
यो ढङ्गको समन्वयकारी भूमिका अगाडि बढिसक्यो,
भइरहेछ, छलफल अगाडि बढिराखेको छ।
अगाडि रोकिएको थियो, पहिला पनि थियो होइन।
पहिले थियो, अहिले रोकिरहेको, त्यसलाई म अगाडि बढाएको छु।
ल यो पनि राम्रो कदम।
होइन? त्यही कारणले खेलकुदमा धेरै अपर्च्युनिटीहरू छ, धेरै गर्ने सहयोगी हातहरू छ, होइन?
हजुर,
तर केही त सुविधा दिनु पर्यो नि, केही त नेपाल सरकारले सहयोग गर्नु पर्यो नि।
यो चाहिँ अन्य सङ्घ संस्थाहरूले गर्ने समन्वय सहयोग गर्यो भनेको कुरा भयो होइन। अलि त्यो ग्रासरुटबाट नै खेलाडीलाई उत्पादन गर्ने भने जस्तै, जस्तो युरो कपमा कसरी फुटबलरहरू उत्पादन हुँदो रहेछ भन्दाखेरि खुट्टा टेक्ने भएर र दौडिने भएदेखि नै उनीहरूलाई इन्ट्रेस्ट हेरेर फुटबलमा, ताइक्वान्डोमा छ नि, स्विमिङमा छ नि,
हामी त्यो प्रक्रिया पनि आगामी बजेटमा हामी के सोचिरहेका छौँ भन्दाखेरि खेलकुद शिक्षामा हामीले प्रत्येक, अघि भनिसकेँ मैले, प्रत्येक विद्यालयमा खेलकुद गर्छ, भइराखेको छ, होइन?
खेलकुद शिक्षामा के छ भनेर त्यो चाहिँ अप्सनको रूपमा भयो
अब कम्पलसरीको रूपमा हामीले के गर्दैछौँ, के गरिरहेछौँ। अस्ति हामीले काठमाडौँ भ्यालीका मेयर र उपमेयर कुनै एकजनासित 12 जना आएर हामी छलफल गऱ्यौँ। अहिले 12 क्लासको जिम्मा स्कुलको कसको त? मेयर स्थानीय तहको सरकारको हो।
स्थानीय।
उहाँसँग छलफल गऱ्यौँ, तपाईँहरू आफ्नो इलाकाको, आफ्नो क्षेत्रको, आफ्नो नगरपालिकाको स्कुलहरूमा खेलकुद अनिवार्य गर्नु इन्टरको रूपमा, अरू दुईवटा खेल गर्नुहोस् तर वर्षैभरि गर्नुहोस्, होइन? बरु हामीले के राष्ट्रिय खेलकुद परिषदले के गर्छ, हामी ट्रेनर पठाइछु तपाईँको 2-3 वटा भनेर पठाइदिन्छु नगरपालिकामा, त्यो कुरा चलिराखेको छ, होइन? एकातिर। त्यसपछि अर्को मेरो कार्यक्रम के छ कि प्रत्येक प्रदेशहरूमा 2टा 3टा खेलकुद विद्यालय घोषणा गर्ने,
ए हरेक प्रदेशमा
हरेक प्रदेश जसको भौतिक सुविधा राम्रो छ, होइन? त्यहाँ सरकारी पनि हुनसक्छ, होइन, समुदाय पनि हुन्छ, बोर्डिङ पनि हुनसक्छ, गुठी पनि हुनसक्छ।
उसमा
उसलाई हामीले वार्षिक रूपमा त्यो प्रदेशको फुटबलको 5 क्लासको बच्चा सिलेक्सन गरेर दिन्छौँ उहाँलाई,
ए स्पोर्ट्स स्कुल नै घोषणा गर्नेलाई सहयोग गर्ने।
सहयोग गर्ने। त्यहाँ ट्रेनर पनि पठाउँछु, बिहान बेलुका 200 पर्छ वही स्कुलमा, र केही होस्टेलमा बसे भए केही खर्च पनि दिने हाम्रो प्लान हो त्यो।
योभन्दा अगाडि यो प्लान छ कि छैन कि नयाँ प्लान?
अहिले भने यो व्यवस्था यो नयाँ प्लान हो।
नयाँ प्लान, हजुर।
अहिले के गर्छ त, फुटबलले मात्रै गरिराखेको छ,
हो
क्रिकेटले के हदसम्म गरे होला, फुटबल अलिअलि केही गरेको छ, तर अनिवार्य रूपमा 20-25 जनालाई प्रत्येक प्रदेशमा 7वटा प्रदेश छ, 7वटा फुटबलको एकाडेमी जस्तै हुन्छ त्यो।
हो हजुर।
त्यसमा अलिअलि सहयोग, किन फिल्ड छ उहाँहरूसँग, ठाउँ छ उहाँहरूसँग,
भनेपछि नयाँ प्लान लिएर आएर यहाँ केही रेकर्ड राख्ने प्रयत्नमा हुनुहुन्छ होइन?
रेकर्ड राख्ने मेरो योजना छ,
अब है नयाँ रेकर्ड राख्नुहोस्, तपाईँलाई शुभकामना हामीले भनिरहेको छौँ। तपाईँको नियमित हामी फलो पनि गर्छौँ। तपाईँको जुन योभन्दा अगाडि शैक्षिक क्षेत्रमा हात हाल्नु भएको छ त्यहाँ सफलतै सफलता छ। जहाँ तपाईँले प्रत्यक्ष निर्वाचनमा हात हाल्नु भएको छ त्यहाँ पनि सफलता छ। तपाईँको मतदाताले हरेक आउने निर्वाचनमा कहिले टिएल चौधरी आउँछन् र मतदान गरौँ भनेर तपाईँलाई पर्खेको अवस्था देखिन्छ होइन? खेलकुदमा पनि तपाईँले टिएल चौधरी जस्तो खेलकुद मन्त्री भएको हामी देख्न चाहन्छौँ भन्ने कुरामा चाहिँ एउटा रेकर्ड राख्नु होला हामीका।
म कोसिस गरिरहेको छु।
हजुर, अब त्यसको लागि चाहिँ छ नि, तपाईँले सुरुमा पनि भन्नुभएको थियो खेलकुद क्षेत्रमा विकृति विसङ्गति छ, 200 भन्दा बढी सङ्घहरू छन् जसमा दादागिरी छ, तोड्न सकेका छैन। हरेक शिक्षा मन्त्री र प्रधानमन्त्रीले त्यो तोड्नलाई आह्वान गरेको या आग्रह गरेको देखिन्छ, तर सफलता देखिँदैन। त्यो विकृति र विसङ्गतिको सबभन्दा ठुलो नमुना भने चाहिँ जहिले पनि राष्ट्रिय प्रतियोगिता हुँदा होस् या अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा होस्, प्रतियोगिता स्थलमा या रिङमा जाँदासम्म खेलकुद परिषदले सरकारले उपलब्ध गराउने ड्रेस नपाएको, भत्ता नपाएको एउटा गुनासो आउँछ। अर्को, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा खेलसँग सम्बन्धित खेलाडीभन्दा पदाधिकारी र पदाधिकारीका आफन्त, श्रीमती, साला अथवा नेताका चाहिँ आफन्तहरूलाई पठाइयो भन्ने गुनासो छ। तपाईँ निष्कलङ्क भएर निस्किन्छु, म केही रेकर्ड राख्छु भन्ने हुटुहुटी भएको मान्छे होइन। यो विकृतिको अन्त्य कसरी हुन्छ या हुनै सक्दो रहेनछ?
होइन, यो विकृतिको अन्त गर्न म तयारी अवस्थामा छु।
यो सुन्न त भएको छ नि होइन? यो मैले काल्पनिक प्रश्न त राखेको होइन।
सुनेको छु, देखा छु, सुनेको छु नै देखा पनि छु। म आइसके पनि यो कुरा आएको हो। तर मेरो नेपाल सरकारको अहिलेसम्म 1 रुपैयाँ त्यस्तो जथाभावी मान्छे जाने बेलामा ऊ व्यक्तिगत पैसा लिएर जान्छ भने जाओस्, हामी रोक्न सक्दैनौँ। तर नेपाल सरकारको पैसामा जथाभावी मान्छे म पठाएको छैन।
तपाईँ मन्त्री नै भएर आएपछि पनि पेरिसमा
पेरिस ओलम्पिककै कुरा म गर्दैछु।
पलेसाले एउटा मेडल त ल्याउनु भयो होइन, तर त्यहाँ जाएका पदाधिकारीको भिड
पेरिस होइन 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 होइन, सुन्नुहोस् पहिले, सबभन्दा पहिले पेरिस ओलम्पिकमा 7वटा खेलमा भाग लिएको थियो। हामीले 7-8वटा खेलाडी गएको थियौँ। कोच हामीसँग 5वटा थियो। हामी प्रश्न गरे एउटा कोच किन गएन, होइन? त्यो बाहेक 7, 5, 12 बाहेक हाम्रो खेलकुद मन्त्रालयबाट म, त्यसपछि सदस्य सचिव बाहेक टिमको म्यानेजर भएको व्यक्ति बाहेक हामीले एक जो टिमको म्यानेजर कसैलाई पठाए, जो गएको छ जाने अधिकार छ। ओलम्पिक कमिटीको साथीहरू जानु भएको छ, त्यहाँ उहाँ खर्च ओलम्पिक कमिटीले गरेको होला, हाम्रोबाट हामीले जाने त मैले अघि नै भनिसकेँ, म व्यक्तिगत पैसाबाट भिसा लिएर जान्छु भनेर जान म रोक्न सक्दैनौँ है। जस्तै पारा ओलम्पिकमा को गएको छ, हामीले हाम्रो मन्त्रालयबाट जसलाई सिफारिस गर्ने बाहेक एउटा पैसा पनि भेट्दैन, टिएडिए पनि भेट्दैन, के पनि भेट्दैन। तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
भनेपछि अनावश्यक पदाधिकारीको नाममा अरू फाल्तु मान्छेलाई पठाउनेमा नियन्त्रण हुन्छ,
नियन्त्रण भइराखेको, नियन्त्रण होइन भइराखेको छ, दुरुपयोग हामी गर्न दिँदैनौँ,
सरकारी रकमको दुरुपयोग हुने छैन, खेलाडीलाई आवश्यक पर्ने सामान बन्दोबस्तीका सामान बेलैमा दिइनेछ होइन?
बन्द गरेर हामी दिन्छौँ बेलैमा। मेरो कानमा थाहा पाउने बित्तिकै, जस्तै आज मैले थाहा पाएँ एउटा
के चाहिँ होला?
काभाको पिच भलिबलमा अहिले आज आउँदाखेरि भुटानमा जितेको थियो, लेडिजहरूमा फर्स्ट गएको थियो, बोइजहरूमा सेकेन्ड गएको थियो, अहिलेसम्म पुरस्कार पाएको छैन भनेर थाहा पाएँ मैले। अहिले तपाईँको आउँदा आउँदै तुरन्तै मैले के अरे सङ्घको भलिबल सङ्घको अध्यक्षलाई फोन गरेँ, जितेन्द्रजीलाई फोन गरेँ, हामी पठाएको छौँ मन्त्रालयमा छ, मन्त्रालयमा हामीलाई भएको छैन, मन्त्रालय एउटा चिठी स्वीकृति पत्र चाहियो भनेर मैले भनेँ है। त्यस कारणले मैले त बाटोघाटैमा अहिले जति 24 आवर खेलकुद नेपालमा कसरी राम्रो छ, मेरो कार्यकालमा पैसा जसले राष्ट्रिय अन्तर्राष्ट्रिय पदक जुन नियम कानुनले दिएको छ त्यसलाई मैले रोक्न चाहँदै चाहे तुरन्त हुन्छ, कोही मेरो गुनासो त्योभन्दा पहिलेको गुनासो आउँछ भने त्यो त म स्वीकार्दिनँ, तर मेरो कार्यकालमा कसैले केही गुनासो आउँछ भने इमिडिएटली मलाई ढकढकाए हुन्छ,
हजुर, खेलाडीले पाउने पुरस्कारहरू तत्काल रिलिज हुन्छ होइन?
तत्काल रिलिज हुन्छ।
तपाईँले चाहिँ अहिले यो मन्त्री भइरहँदा छ नि, तपाईँमा चाहिँ खेलाडी जस्तै देखिन्छ कि तपाईँ एउटा शैक्षिक ब्याकग्राउन्डबाट आएको व्यक्तित्व होइन, स्कुल कलेज सफल रूपमा चलाएको, अब तपाईँले चाहिँ खेलकुद परिषदलाई पनि राम्रै ह्यान्डलिङ गर्ने जस्तो देखिन्छ, तपाईँको त्यो हुटहुटीमा त्यो जोस देखिन्छ होइन? नेपालको चाहिँ खेलकुदमा चाहिँ कुन चाहिँको सबैभन्दा बढी सपना चाहिँ रहेछ? नेपालले चाहिँ यो खेलकुदमा चाहिँ विश्व स्तरमा राम्रो खर्च भनेर अहिले युवाहरूमा देखेको क्रिकेट मात्रै हो कि अरू खेलमा पनि सम्भावना देखिन्छ?
होइन, हामीले नेपालले गर्न सक्ने इन्डिभिजुअल खेलहरू
इन्डिभिजुअल
जस्तै उदाहरणको लागि सबभन्दा ताइक्वान्डो भयो, कराते भयो, चाहे पारा भयो, त्यो भयो। त्यसपछि इन्डिभिजुअलमा वेट लिफ्टिङ भयो, बोक्सिङहरू भयो, त्यसको लामो पिरियड टाइम लिन्छ। हामी 2 वर्षको 3 वर्षको रिटर्न चाहिँदैन, कम्तीमा 5-7 वर्ष त्यसको लागि 24 our training चाहियो, तलै क्लासदेखि नै त्यसको ट्रेनिङ चाहिन्छ। जस्तै उसु भयो होइन, जो इन्डिभिजुअल गेम नम्बर 1। र अर्को सामूहिक गेमहरूमा हाम्रो 3-4वटा गेम हो। जस्तै उदाहरणलाई क्रिकेट हो, आफ्नो क्रिकेटमा जतिवटा देशमा हामीले राम्रै गर्न सक्छौँ जस्तो भने हामीलाई विश्वास छ। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय स्तरमा फुटबल भन्दाखेरि सार्कमा र सार्कमा हामी राम्रो गर्न सक्छौँ र फुटबलमा सार्क र त्योभन्दा बढी हामीले एसियन गेम्समा हामी र उसमा जानको लागि त्यसको निकै नै 20 वर्षको प्लानिङ गर्नुपर्छ त्यसको लागि होइन, त्यसको लागि होइन अन्तर्राष्ट्रिय ट्रेनर चाहिन्छ त्यसको लागि देखि नै त्यसको जो गयो भने बल्ल त्यो हुन्छ, त्यो टाइम लाग्ने कुरो भयो।
फुटबलमा तपाईँले भने जस्तो अघि स्कुल लेभलदेखि नै त्यो ग्रुम गर्ने हो भने त
त्यसपछि हाम्रो भलिबलमा हो, सार्क स्तरमा महिला दुइटैमा हाम्रो गर्न सक्छौँ होइन।
भलिबलमा महिला या पुरुष दुइटै होइन,
त्यसपछि इन्डिभिजुअल गेमहरूमा अहिले कबड्डीमा महिलामा कबड्डीमा राम्रै छ, इन्डिभिजुअल गेमहरूमा हामी राम्रो के अरे ग्रुप गेमहरूमा यिनीहरूमा राम्रो गर्छौँ।
हामीले अलिकति पूर्वाधार र अलिकति उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, खाना बस्न र बन्दोबस्तीका सामानमा उपलब्ध गराउन सक्ने हो भने हामी चाहिँ इन्डिभिजुअल गेममा अलि बढी सम्भावना भयो, अनि सामूहिक ग्रुप खेलिनेहरूमा पनि सम्भावना चाहिँ छ होइन एसियनसम्म जान सक्ने।
छ
भनेपछि यहाँले चाहिँ आफ्नो कार्यकाल जुन 2 वर्षको छ, त्यो 2 वर्षको टार्गेटभित्र म चाहिँ जसरी आफ्नो निर्वाचन क्षेत्र सप्तरी क्षेत्र नम्बर 4 मा ह्याट्रिक गर्नुभयो तपाईँले, त्यस्तै गरी यो 2 वर्ष कार्यकालमा चाहिँ पनि अघिल्ला खेलकुद मन्त्री भन्दा चाहिँ यसपटक टिएल चौधरीले केही रेकर्ड राख्नुहुन्छ? हामी त्यो
पक्कै पनि। जस्तै हामीले जस्तै पारा ओलम्पिकको पल्सा गोवर्धनजी हुन्छ, हाम्रो 2 वर्षपछि या 2 वर्षको टाइममा त्यो फेरि ओलम्पिक हुँदैछ, के अरे एसियन गेम हुँदैछ जापानमा। हामीले सामान्य प्रधानमन्त्रीसित र त्यहाँको साथीहरूसित छलफल अगाडि बढाएको छौँ।
उहाँ अब चाइनामा पढ्दै, सङ्घाइमा पढ्दै हुनुहुन्छ। हामी कसरी त्यसको परीक्षणको रूपमा अहिलेदेखि 2 वर्षसम्म हामीले गर्छौँ, त्यसको पैसा व्यवस्था कूटनीतिक माध्यमबाट त्यहीँ ट्रेनर राख्ने हो कि सहयोग पनि हुन्छ, त्यसरी प्रक्रियामा जान्छु एउटा होइन। या त हामी यहीँबाट परीक्षण एक टाइम सिकाउने हो कि, एउटा कुरा त्यो अगाडि बढाइरहेको छु, म छलफल अगाडि बढाएको छु। किनभने दुई वर्ष त ऊ पढ्ने हो, अब 6 महिना यहाँ आएपछि यहाँ पनि नेपाली ट्रेनरले सिकाउँछ, यहाँ आएपछि त्यहाँ पछि त सिकाउनु त पर्यो नि, कोही त कोच त हुनु पर्यो नि। एक टाइम ऊ पढ्यो दुई टाइम त हामी गर्न सक्दैनौँ, एक टाइम त गर्नु पर्यो। त्यसको पनि व्यवस्थापन हामी गर्दैछौँ है। त्यसको लागि 2 वर्ष ऊ काँस्य पदक जितेकै छ, स्वर्ण पदकको लक्ष्य लिएर हामी अगाडि बढाइरहेको छौँ एसियामा, नम्बर 1। त्यसपछि अन्य खेलहरूको 26मा हाम्रो के हुन्छ कि एसियन गेम हुन्छ, त्यसको लागि अहिलेदेखि नै परीक्षणको हामी तयारी गरिरहेछौँ, सुरु गर्दैछौँ हामी अब होइन, कतिको त भइसक्यो, कतिलाई हामी गर्दैछौँ।
एसियन गेमको तयारी सुरु भइसक्यो।
त्यस कारणले हामीले
एसियन गेममा हामी टार्गेट राखेका छौँ, अब चाहिँ यो प्राप्ति गर्छौँ भनेर
कोसिस गरिरहेछौँ। अब
अहिलेसम्म स्वर्ण सकेन।
अहिलेसम्म स्वर्ण आएको छैन, आउँछ कि भन्ने विश्वास अगाडि बढाइरहेछौँ।
हस्, यहाँलाई सफलता मिलोस्। अब एउटा चाहिँ जाँदा जाँदै चाहिँ अन्त्यमा यहाँकै लागि नै अहिले यहाँले ब्रिफिङ लिने, निर्देशन दिने, अनुगमन गर्नेमा चाहिँ बिहानै दिउँसै बेलुकै खटिरहने भएको छ होइन। अब अहिले देशभरको कबडहरमा या खेलकुद परिषद अन्तर्गतका सङ्घहरूमा त पुग्नु सक्नु भएको छैन होइन। देशभरका खेलकुद परिषद अन्तर्गतका सङ्घहरू जसलाई चाहिँ तपाईँको निर्देशन पालना गर्न पर्नेछ, उनीहरूको लागि के भन्नुहुन्छ? के गर्नै पर्छ, नगरेमा कारवाही हुन्छ?
होइन, तपाईँहरूलाई म तपाईँकै टेलिभिजनबाट म के आग्रह गर्न चाहन्छु, तपाईँहरूले वर्षमा सङ्घ भइसकेपछि खेलाडीको प्रतियोगिता हुनै पर्यो, चुनाव त चुनाव गराउनु भएको छैन भने चुनाव गराउनै पर्यो होइन, त्यसपछि सङ्घको रिन्यू गर्नै पर्यो। यो तिनवटा कुराहरू नगर्नलाई मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यो प्रक्रियामा जान्छ।
नगर्नेलाई के हुन्छ? छोड्नुहोस्, छोड्नुहोस्, बिदाई लिनुहोस्।
तत्तर समिति गरेर उहाँलाई बिदाई गरिदिन्छौँ हामी, र त्यसको ऐन कानुनबाट हामी बिदाई गर्छौँ।
त्यहाँ
त्यतिकै होइन, ऐन कानुन पनि पाइपलाइनमा छ।
सक्नेले सक्नुहोस्, नसक्नेले छोड्नुहोस्। काङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ जिम्मेवारी लिन तयार छन् होइन?
काङ्ग्रेस कार्यकर्ता होइन, फेरि खेलाडीहरू जिम्मा लिन तयार छ, जो खेलमा लागेको छ, खेलमा बसोबास गर्ने मान्छेलाई लिन तयार छ।
ए कसले लिने?
त्यसका जुनियर साथीहरू जुन छ नि, जस्तै बोक्सिङ छ भने बोक्सिङ, वेट लिफ्टिङ छ भने वेट लिफ्टिङको, टेबल छ कि हुन्छ होइन।
काङ्ग्रेसका त्यहाँ काङ्ग्रेसको शुभचिन्तक हुनु पर्दैन?
काङ्ग्रेसको खेलाडी हुनुपर्छ, शुभचिन्तक भएर काङ्ग्रेसलाई काम छैन। अब राजनीति गर्ने ठाउँ होइन त्यो। राजनीतिक अब यो देशमा राजनीति धेरै भइसक्यो। राजनीति गर्नु छ भने मान्य लड्नु पर्यो, राजनीति गर्नु छ भने वडाध्यक्ष लड्नु पर्यो, राजनीति गर्नु छ भने मेयर लड्नु पर्यो। चुनावको टाइममा मेयर भएपछि राजनीति गर्न पाइँदैन, नगर्ने।
खेलकुदको सङ्घमा बसेर राजनीति नगरौँ। हस्, एकदमै स्पष्ट यहाँको कडा निर्देशन छ, यो पालना भएको हामीले हेर्न पाऊँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद मन्त्रीज्यू।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले खुलस्त भएर युवा तथा खेलकुद मन्त्री टिएल चौधरीसँग अब तपाईँको कार्यकालमा खेलकुद क्षेत्रमा नयाँ रेकर्ड के राख्नुहुन्छ भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँले खेलाडीलाई, प्रशिक्षकलाई खुसी पार्ने हरदम प्रयत्न गर्छु, मेरो बाचा हो भन्नुभएको छ। हामी फलोअप गर्नेछौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।